नमस्ते साथीहरू, म क्रिस, तपाईहरुलाई फेरि पनि स्वागत छ टेक इन नेपालीमा। साथीहरू, मैले अस्ति तपाईहरुलाई कसरी तपाईहरुले आफ्नो ब्लग बनाउन सक्नुहुन्छ भनेर जानकारी दिएको थिएँ र मैले मेरो आफ्नो ब्लग पनि बनाएर तपाईहरुलाई देखाएको थिएँ। र साथीहरू, आज यस भिडियोमा म तपाईहरुलाई जानकारी दिनेछु कि कसरी आफ्नो ब्लगबाट पैसा कमाउन सकिन्छ र ब्लगलाई कसरी गुगल एडसेन्समा कनेक्ट गर्ने भनेर। आउनुस् सुरु गरौँ। साथीहरू, मैले अस्ति नै तपाईहरुलाई कसरी तपाईहरुले आफ्नो ब्लग बनाउन सक्नुहुन्छ भन्ने बारेमा एउटा भिडियो बनाएर दिएको थिएँ र तपाईहरुले मेरो त्यो भिडियो अहिलेसम्म हेर्नुभएको छैन भने म तपाईहरुलाई डिस्क्रिप्सन तल त्यो भिडियोको लिङ्क दिनेछु। तपाईहरु त्यस लिङ्क मार्फत मेरो त्यो भिडियो हेर्नुहोला र कसरी ब्लग बनाइन्छ यसबारेमा जानकारी लिनुहोला। र म तपाईहरुलाई अब गुगल एडसेन्समा कसरी तपाईहरुको ब्लग लिङ्क गर्ने यसबारेमा जानकारी दिँदैछु। आउनुस्, फर्स्टमा गुगलमा जानुस् र गुगलमा गइसकेपछि यहाँ क्लिक गर्नुस् र क्लिक गरिसकेपछि तपाईहरु मोरमा गएर ब्लगरमा क्लिक गर्नुस् र तपाईहरुले त्यहाँ क्लिक गरिसकेपछि तपाईहरुले बनाएको ब्लगमा जानेछ र तपाईहरुले यहाँबाट नयाँ पोस्ट गर्न सक्नुहुनेछ या तपाईहरुलाई नयाँ ब्लग बनाउन चाहनुहुन्छ भनेदेखि तपाईहरुले यहाँबाट गएर न्यू ब्लगमा गएर नयाँ ब्लग बनाउन सक्नुहुनेछ। यो रहेको छ मेरो ब्लग र मैले अहिलेसम्म 9वटा पोस्ट गरेको छु र तपाईहरुको गुगल एडसेन्समा कनेक्ट हुनको लागि एटलिस्ट 19 पोस्ट हुनुपर्ने छ र 19 पोस्ट भइसकेपछि मात्र तपाईहरुलाई एडसेन्सले एप्रुभ गर्दछ र तपाईहरुले एडसेन्समा कनेक्ट गर्न सक्नुहुनेछ र लिङ्क गर्न सक्नुहुनेछ। यदि तपाईहरुको कन्टेन्ट राम्रो छ र विदाउट कपिराइट तपाईहरुले आफ्नो ब्लगमा पोस्ट गर्नुभएको छ भनेदेखि तपाईहरुको एडसेन्स चाँडै नै कनेक्ट हुनेछ। त्यसको लागि तपाईहरुले कपिराइटको कुनै पनि पोस्ट राख्नु हुँदैन र नराख्नु पनि होला। र मैले यहाँ मेरो 9वटामा त्यस्तो केही राखेको छैन, मैले आफैले बनाएको छु यो पोस्ट र मैले 7 दिनमा गुगल एडसेन्सबाट एप्रुभल पाएको छु। र यदि तपाईहरु नयाँ ब्लग बनाउनुहुन्छ भनेदेखि तपाईहरुलाई यहाँ अर्निङमा जाँदाखेरि तपाईहरुको यस्तो देखाउनेछ, AdSense, how to qualify for AdSense, your blog doesn't currently qualify for AdSense, यस्तो देखाउनेछ तपाईहरुलाई। र मेरो 7 दिनमै क्वालिफाई भएको छ यो मेरो एडसेन्स र मलाई आशा पनि थिएन म यति चाँडै एडसेन्सले मलाई क्वालिफाई गर्छ भनेर। म 7 दिनमा क्वालिफाई भएको छु र मलाई एकदमै खुसी पनि लागेको छ र मेरो पोस्ट राम्रो पनि भएर होला र मैले कुनै पनि कपिराइट राखेको छैन र मैले मेरो आफ्नै पोस्ट गरेको छु। एडसेन्समा लिङ्क गर्नको लागि तपाईहरु फर्स्टमा साइन अप फर एडसेन्समा जानुस्। र तपाईहरुलाई यहाँ लिएर आउनेछ र तपाईहरु साइन इनमा जानुहोला। यदि तपाईहरुको एडसेन्स पहिल्यैदेखि नै छ भनेदेखि तपाईहरु साइन इनमा जानुस् र यदि तपाईहरुको एडसेन्स अहिलेसम्म पनि छैन भने तपाईहरु क्रिएट एकाउन्टमा गएर एकाउन्ट क्रिएट गर्नुस् र एकाउन्ट क्रिएट गरिसकेपछि तपाईहरु आफ्नो ब्लगलाई गुगल एडसेन्समा लिङ्क गर्नुस्। र मेरो यहाँ पहिले नै गुगल एडसेन्स रहेको छ र त्यही भएर म यहाँ साइन इनमा जानेछु। र यहाँ मेरो वेबसाइट देखाइसकेको छ, techinnepaliblogspot.com भनेर यसले आफैले। र अब म यहाँ एक्सेप्ट एसोसिएसनमा क्लिक गर्न गइरहेको छु।
एडसेन्सले एप्रुभ गरिसकेको छ र म त्यही भएर यहाँ कन्टिन्यूमा जानेछु। र तपाईहरुको गुगल एडसेन्स कनेक्ट भइसकेको छ, क्वालिफाई भइसकेको छ र तपाईहरु त्यसपछि जानुहोस् एडसेन्समा, तपाईहरुको एडसेन्समा। तपाईहरु माई एडमा जानुहोस्। र तपाईहरुको यो एडभर्टाइज कनेक्ट भइसकेको छ र तपाईहरुको एड पनि तपाईहरुको पेजमा गइसकेको छ। र एक्जाम्पलको लागि तपाईहरु यो पेजलाई भ्यू गर्नुहोस्। र अब म तपाईहरुलाई सिकाउने छु कसरी तपाईहरुले एडसेन्सबाट तपाईहरुको ब्लगमा पनि चोइस गरेर एडभर्टाइज हाल्न सक्नुहुनेछ र म तपाईहरुलाई अब त्यो सिकाउन गइरहेको छु। यसको लागि तपाईहरु यहाँ लेआउटमा जानुस् र लेआउटमा गइसकेपछि र हेर्नुस् तपाईहरुको यहाँ एडसेन्स भनेर आइसकेको छ र तपाईहरुले यसमा एड राख्न सक्नुहुनेछ। र तपाईहरुले एडसेन्सबाट चाहिँ कसरी राख्न सक्नुहुनेछ भनेदेखि हेर्नुस्, म तपाईहरुलाई भन्नेछु। तपाईहरुले जहाँ पनि राख्न सक्नुहुनेछ एडभर्टाइज, यसमा क्लिक गर्नुस्। त्यसको लागि तपाईहरु यसमा क्लिक गर्नुस् एडको लागि र तपाईहरु HTML जाभास्क्रिप्टमा जानुस्, यसलाई एड गर्नुस् र त्यसको लागि तपाईहरु गुगल एडसेन्समा जानुस् र न्यू एड युनिटमा जानुस् र तपाईहरुले यहाँ केही पनि गर्नुपर्ने हुने छैन, यो आफै यसले नै गर्नेछ। र तपाईहरु यहाँ टेक्स्ट एन्ड डिस्प्लेमा केमा चुज गर्न चाहनुहुन्छ, डिस्प्ले मात्र गर्न चाहनुहुन्छ एड कि टेक्स्ट मात्र गर्न चाहनुहुन्छ, टेक्स्ट मात्र गर्न चाहनुहुन्छ, तपाईहरुको चोइसमा छ। र सबभन्दा बेटर टेक्स्ट एन्ड डिस्प्ले एडमा क्लिक गर्नुस् र त्यसपछि सेभ एन्ड गेट कोडमा क्लिक गर्नुस्। यसको लागि र तपाईहरुले यहाँ माथि नेममा जुनसुकै नाम पनि राख्नुहुन्छ र म यहाँ एड भनेर मात्र राख्नेछु। र तपाईहरु सेभ एन्ड गेट कोडमा क्लिक गर्नुस् र यहाँ क्लिक गरिसकेपछि तपाईहरुलाई कोड दिनेछ। यो कोडलाई सेभ गर्नुस्, कपी गर्नुस् र कपी गरिसकेपछि क्लोज गरेर तपाईहरु यहाँ आएर एड यसमा क्लिक गरेर तपाईहरु यहाँ टाइटलमा एडै राख्नु। तपाईहरु यसमा गएर HTML जाभास्क्रिप्टमा एड गर्नुहोस् र एड गरिसकेपछि तपाईहरु यहाँ टाइटलमा जे राखे पनि हुन्छ तपाईहरुले टाइटल र यो कन्टेन्टमा तपाईहरुले अघि कपी गरेको कोड राख्नुहोस्।